नमस्कार, यहाँ सबैजनालाई स्वागत छ। शुभ प्रभात। बिहानको 8 बजे म जाँदैछु बारीमा यतिखेर। अनि सर चाहिँ गइसक्नुभयो, म चाहिँ जाँदैछु। बिहान चाहिँ छिटै जाने भन्ने प्लान गर्छौँ, पुगेन, तर नगर्दा यतिखेरै हुन्छ। को घाँस काट्दै हुन्छ माथि। बेलुका अब सुत्नु पनि ढिलो हुन्छ नि त हाम्रो, अनि त्यसैले उठ्नु पनि ढिलो हुन्छ। 1:30-2 बज्छ हिजो आज। अहिले चाहिँ अब 10-15 दिनसम्म चाहिँ हाम्रो चाहिँ रुटिन यस्तै हुनेछ। बिहान जुरुक्क उठ्यो, चिया खायो, खाजा खानेले खाजा खायो, अनि बारीतिर अहिले नर्सरी राख्नुमा व्यस्त छौँ। नर्सरी पनि ठुलो स्केलमा छ जस्तो लाग्यो मलाई यो, होइन, फर्स्ट एक्सपिरियन्स छ। घरमा त राखेका छौँ हामीले, यहाँ चाहिँ ठुलो स्केलमा छ। अनि अब कति दिन लाग्छ के लाग्छ हेर्दै जाउँ। मेरो भिडियोमा, अघिल्लो भिडियोमा पनि हजुरहरूले नर्सरीको त एकदम सासबाट देख्नु नै भएको छ होइन। अनि अहिले चाहिँ यहाँको म राखिरहेको छु, यता गर्दै गरेको पनि साथी। अनि हजुरहरूले जसले हेरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। उहाँ हेर्न सक्नुहुन्छ कति हाइटमा छ यो। यहाँ मैले बोकेको छु चिया आज पनि। यहाँ पानीहरू छ, एभोकाडो छ, ओरेन्ज पनि होला। फाइनली हामी चाहिँ आइपुग्यौँ। ठ्याक्कै यहाँ तल हो। यो चाहिँ हामीले बनाएको टनेल, यो चाहिँ मजाले फिनिसिङ भएको छैन। आइपुगेन। सर चाहिँ माथि पानी बनाउँदै हुनुहुन्छ, पानी त्यो माथि ड्रम छ, तान्नको लागि जानुभएको छ। अहिले टेम्पोररी लिएर आएको छौँ ड्रम पानी राख्नलाई। यहाँ चाहिँ अब डेली उयो गर्नुपर्छ नि त, पानी लाउनुपर्छ। चिया खाँदै अब बिरुवा रोप्दैछु म चाहिँ। सरहरू चाहिँ पानी बनाउँदै हुन्छ। यस्तै छ साथीहरू, एकदम बिजी छु हिजो आज।
यो चाहिँ के हाल्नु, यो के हो? यो भएपछि त्यहाँ भर्नुपर्छ।
यहाँ आएपछि त यति गर्मी हुन्छ, अनि बित्तिकै ढेकातिर सबै खोल्नुपर्छ क्या।
सुनिँदैन, आयो पानी आयो।
चाहिँ त्यता टनेलको लागि यस्तै खालको बाँस बनाउँदै हुनुहुन्छ, यस्तो बाँस त्यहाँ बनाउँदैछ भाइले नर्सरी राख्नको लागि माटो।
हाम्रो ब्रेक टाइम भएको छ साथीहरू, सो हामी चाहिँ घर फर्किँदैछौँ खाना खानको लागि। साह्रै भोक लागिसक्यो। कति बज्यो? 12 बज्यो होला, 12 लगभग। दिउँसोको 1 बजिसक्यो।
त्यही दिदी भन्दा
खाना खाएर हामी चाहिँ यहाँ फर्किँदैछौँ काममा। फेरि आउनुभएको छ अहिले यहाँ कौशिला कार्की। हाई गरिदिनु। के हो त्यो हाई? त्यो हाई चाहिँ के आयो त्यो? क्या हुन्छ सालिना श्रेष्ठ। अनि हामी जाँदैछौँ अहिले। इन्द्रमणिजी चाहिँ आउँदै हुनुहुन्छ पछि पछि।
जी है
जी भन्नु पऱ्यो नि त बुढालाई त जी होइन, यसो सम्मानै गर्नु पऱ्यो होइन। अनि
टाढाको आमा
गलेको अवस्था पुरै।
त्यता त्यहाँ राखिदिएको छु। अझै
यहाँ निकाल्नु सुन्तला।
खाएर पो खाएको त्यसरी
ल उफ, काम गर्नु पाएको छैन, खाना सुरु है।
खानु त पर्छ नि, खानै जन्मेको। काम गर्न गएको भए अहिले काम गरेको हेर्छ गएको कि को गर्छ।
खाओ खाओ, खानै जन्मेको हो, खाओ हो। ठिकै छ त।
हरिओम सत्यम चट्टेनीको भइदिइहाल, धेरै काम देखायो भने यस्तो हुन्छ।
निकै काटो
उसले के फेरि
घाइते भएको छन् बुढा नि।
काम सकिँदैन अहिले।
त्यही त नि।
प्लेट प्लेटमा राख्ने दाजु।
कसरी गर्ने के गर्ने
यसैभित्र यसैभित्र स्वार्थी चोप्ने, फेद चोप्ने है, टुप्पी काटे गाड्नेपट्टि, त्यो तिखोपट्टि
यो होइन त
यसमा
त फटाफट काम गर।
ए तिन चारवटा चोब न, एक एकवटा चोबे नि हुन्छ त।
काटेको छैन
बिस्तारै च्याप्प चोब, त्यत्रो घुमाउनु पर्दैन, ट्याक्क चोप्दै राख्दै गर न।
तान्नु त
ल भयो।
ओके। धमाधम हाम्रो चाहिँ अलिभ ओइलको बिरुवा रोप्ने काम जारी छ। रोप्दै हुनुहुन्छ उहाँ दुईजना हाम्रो रानीहरूले। मजाले रमाइलो भइरहेछ रोप्न।
यस्ता मुला पनि रमाइलो रोप्दा।
घोडा टेकी टेकी होइन।
म यसरी रोप्छौँ हामी अलिभ ओइलका कलमीहरू। त्यो चाहिँ कलमी गरेको भन्नु पर्यो नि होइन?
हामी त टुसु टुसु हो किन यो के हो भन्ने कुरै थाहा छैन अझैसम्म।
म घरमा देख्नु भएन, त्यही हो।
सल्लाह लडेको छ कि
आजको काम चाहिँ हाम्रो लगभग सकियो अनि हामी चाहिँ घर फर्किँदैछौँ। यहाँ
ए लामो छ, लामो लामो
अनि आज धेरै काम गरियो पनि भनिँदैन, आज खासै गरिएन होइन।
रहेछ त्यस्तो खालको
एउटा ड्याङ रोप्यो अनि सक्यो। अनि भोलिको लागि तयारीको लागि यहाँ चाहिँ हामीले लिएर गएको छौँ कलमी बनाउनको लागि। साथीहरू आजको भिडियो सायद यति नै हुन्छ। अब गएर घरमा धेरै काम बाँकी छन्, लगभग 5 बज्न लागिसक्यो अहिले नै।
आउँदा नि गलिन्छ नि, रोप्न धेरै टाइम नलाग्ने कि यो गलिन्छ आउँदा नै।
अनि भिडियो बनायो भने म सेयर गर्ने नै छु। अहिले चाहिँ अब घर जान्छौँ।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ साली मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर।